कालीनागको कथा। कुरा आजभन्दा सयौं वर्ष पहिलाको हो। नेपाली समाजमा प्रचलित यो किंवदन्तीको औचित्य मौलिक कला र संस्कृतिको पुस्ता हस्तान्तरण पनि हो। भनिन्छ दिदीभाइबीचको घनिष्ठ सम्बन्धको प्रतीक पर्व तिहार, जुन पर्व यी दुई मध्ये एउटाको अनुपस्थितिले खल्लो र अपुरो हुन्छ। भाइटीकामा दिदीको कर्म र कामनाले ओखरगेडी दैलोमा फोरिदिएपछि सम्पूर्ण ग्रह दशा र यम पञ्चकमाथि विजय प्राप्त हुन्छ। अन्ततः त्यही विजयको खुसियाली हो दिदीले भाइलाई लगाइदिने निधारमा सप्तरङ्गी टीका र गलामा मखमली फूलको माला। त्यसैलाई भनिन्छ भाइ टीका। यसरी प्राप्त गर्नुपर्ने विजय, परन्तु जब दिदीद्वारा ओखरगेडी दैलोमा फोरिँदैन अथवा भनौँ यम पञ्चकमाथि विजय प्राप्त गरिँदैन, त्यो अभागी भाइको ग्रह दशा कसरी मौलाउँछ? यमराजका दूतहरू कसरी सलबलाउँछन्? कसरी ती यमराजका दूतहरूले बाटोमा तगारो बनिदिन्छन्? यिनै सवालहरूको सिलसिलेवार प्रस्तुति हो कालीनागको कथा। लेखक तथा संयोजक रेशम सापकोटा।
ए वर्षै र दिनमा ए घुमेर आउने, ए तिहार आयो ए सबैका घर, ए झलमलै छायो ए आँगनी भरि, ए मखमली फुल्यो ए घरबारी भरि, ए सयपत्री झुल्यो ए मेरी दिदी, ए आइनन् आमा, ए इन्द्रेणी टिका, ए निधारै फिका, ए बरबरी झरे, ए आँसुका ढिका, ए दिदी बिनाको, ए भाइटीका मैले ए कसरी मनाऊ, ए क्यारी मन बुझाऊ, ए रोयो मन आमा, ए हे मेरी आमा, ए हे मेरी आमा। फिका दिदी बिना के अर्थ भाइटीका, झिलमिली लाग्दैछ फिका दिदी बिना के अर्थ भाइटीका, झिलमिली लाग्दैछ फिका दिदी बिना के अर्थ भाइटीका, दिदी बिना के अर्थ भाइटीका।
बुझौ बाबु ए वर्षै र दिनको ए यो ठुलो चाड ए तिम्री दिदी ए टुहुरो भाइलाई ए सम्झेर आइन। ए के गर्छौ बाबु ए माइतीमा भाइन। ए अभागी रहेछौ ए अरूका निधार ए रङ्गिँदा पनि ए तिम्रो भो उजाड। ए मन बुझौ बाबु ए आमा नि रुनी ए छोरो नि रुनी ए सुनाउँदा पनि ए मन पिरो हुनी। ए नरौन बाबु ए आँसु पुछ ए तलैतिर ए जेठा बाका ए सात बहिनी छोरी ए दलानमा बसी ए आफ्ना भाइलाई ए टिको टालो ए लगाउनै थाले। ए उनैका हातको ए एक थोपा टिको ए लगाई मागा ए टिलपिल आँखा ए टिलपिल पारी ए आमाले भनिन् ए भक्कानो छाडी ए भक्कानो छाडी।
ए म कसरी हेरौँ त बाबै खाली निधार गलो नि उजाडै।
म कसरी हेरौँ त बाबै खाली निधार गलो नि उजाडै। म कसरी हेरौँ त बाबै खाली निधार गलो नि उजाडै। खाली निधार गलो नि उजाडै। ए जान्छु आमा नरोक बाटो लाउँछु टिको दिदीकै हातको। जान्छु आमा नरोक बाटो लाउँछु टिको दिदीकै हातको। जान्छु आमा नरोक बाटो लाउँछु टिको दिदीकै हातको। लाउँछु टिको दिदीकै हातको। ए नजिमा फाल्नु ए नबत्ती बाल्नु ए नओखर गेडी ए दैलोमा फोर्नु ए न तेलका धारा ए न ज्योति पाला ए जिमले घेर्छन् ए आमाले भन्छिन् ए नजाउन बाबु ए दशाले ज्यान्छन् ए तिमी केही भए ए म कसो गरम ए कसको भर परम ए नजाउन बाबु ए छोरोले आँट्यो ए आँट्यो आमा ए जे जसो पर्ला ए उसै टर्ला ए जान्छु म आमा ए दिदीको हातको ए टिकालै आउँछु ए खै मेरो औँठी ए बेतको लौरी ए खाली भो घोडा ए खै मेरो घोडा ए शिरको टोपी ए हाल्देऊ फुलगोपी।
जान्छु, ए लिएर जान्छु।
हे हातमा घडी घोडामा चढी छोरो जाँदा आमा रोइन् बरबरी।
हातमा घडी घोडामा चढी छोरो जाँदा आमा रोइन् बरबरी। हातमा घडी घोडामा चढी छोरो जाँदा आमा रोइन् बरबरी। छोरो जाँदा आमा रोइन् बरबरी। ए बाबु हिँड्यो ए दिदीको घर, ए जाँदा जाँदै ए घरदेखि पर, ए मूल बाटो पुग्दा ए बाटै माथि ए हरियो रुखो ए डालीमा बसी ए काली कौवा ए काका गरी ए कराउन थाल्यो ए साहिबको बेला ए के सन्देश होला ए सुबोला सुबोल ए जति भो पर्या ए झन् ओरा ओरा ए काका होला ए अगाडि सरे ए ठुङ्गा झैँ गरे ए के खोज्छौ कागा ए जेरो छौ मागा ए खै मेरो भोगा ए औँठीले भोगा ए अनि पो जालास ए नत्र छोड्दैनौ ए बाटो मोड्दैनौ ए सुबोल्दैनौ ए सुबोल्दैनौ।
हे हातको औँठी फुकाली भोगा दियो कागलाई लौ बाटो नरोका।
हातको औँठी फुकाली भोगा दियो